अब त्यत्रो उमेरको बाउले त आफूले पैदा गरेको छोरीलाई त उसले नराम्रो व्यवहार गर्यो भने त उसले त भोलि बिहान अर्काको बच्चालाई गर्न पनि त त्यसलाई त केही धक्का लागेन नि।
हजुर।
हो, त्यसैले त्यसलाई एकदम कडाभन्दा कडा सजाय दिनु होला। अझै पनि यो बहिनीहरूको लागि हामीलाई कहाँ जान, जब उसको छोरीले नै मलाई बाबुले बलात्कार गरेको हो भनेर खुला बाहिर आएर भनिसकेपछि हामीले उसलाई छोड्ने कुरो त भएन। हामीले त एक छोड्दैन दुई छोड्दैन, हामीले त आन्दोलन गर्नै परे पनि हामीले त हेर्नु यो आन्दोलन त हामीले त जारी राखेकै राखेको गर्छौँ। हामीले एक सेकेन्ड पनि हामीले आफ्नो घरको जेसुकै बितोस् हामीलाई मतलब भएन, तर हामीले आन्दोलन त उठाउँछौँ उठाउँछौँ। यति यिनीहरूले मिलाएर यस्तो गरेर उस्तो गरेर यो गरौँ भनेर
आफूले जन्म दिएको छोरीलाई पनि त्यस्तो व्यवहार गर्न सक्ने कस्तो बाउ हो भनेर मैले त चप्पलै थुतेर हिर्काइदिन्थेँ होला त्यसलाई, सामुन्ने भएको भए।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। खबरै खबरको आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भुवन भूषाल। यति बेला म कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 8 को सुकुम्बासी टोलमा आएको छु। यो टोलमा एउटा घटना हामीले केही दिन अगाडिदेखि सार्वजनिक गरेका छौँ। नेपाली समाजमा पच्दै नपच्ने, भन्न पनि नसकिने, कसरी होला र भनेर विश्वास पनि गर्न नसकिने एउटा घटना, आफैले जन्माएको छोरीलाई आफ्नै बाबुले पटक पटक बलात्कार गरेको घटनाले सिङ्गो देश नै शोकमा परेको छ। कसरी हुन्छ होला यो घटना भन्ने आश्चर्यमा परेको छ। नेपालमा बलात्कार जस्ता जघन्य अपराधका केही उदाहरणहरू अहिले पनि पीडितले न्याय नपाएका उदाहरणहरू छन्। निर्मला हत्याकाण्डलाई त यो देशले सबैभन्दा ठुलो काण्डका रूपमा उठाएको एउटा काण्ड नै बनेको छ र अहिले पनि त्यो काण्ड रहस्यको गर्भमै सीमित बनेको छ। तर आज यो ठाउँमा घटेको एउटा घटना भने आफ्नै बाबुले बलात्कार गरेको भनेर छोरी परिवारका सदस्यहरूले किटानी जाहेरी दिएपछि आरोपितलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिराखेको छ। यहाँका स्थानीयहरू पनि यो कुराको सबुत बन्न सक्नुहुन्छ, यो कुराको प्रमाण बन्न सक्नुहुन्छ। कस्तो थियो त्यो पिताको व्यवहार, कस्तो थियो त्यो परिवारको अवस्था, कस्तो थियो उहाँहरूको बाहिरी चालचलन, आज हामी त्यही बुझ्नका लागि स्थलगत रिपोर्टिङका लागि यहाँ आएका छौँ। कृपया हामी उहाँहरूसँग थुप्रै कुराकानी गरेर यो भिडियो तयार गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
दिदी अथवा यो दाइले पनि मलाई एकदम राम्रो गर्नुहुन्थ्यो होइन। मैले पनि दिदी दाइ भनेर राम्रोसँग सम्मान गर्थेँ उहाँहरूलाई, एकदम मलाई राम्रो लाग्थ्यो। म यस्तो जहाँसम्म अब यो व्यवहार नदेख्दासम्म यो नसुन्दासम्म त उहाँलाई हामीले एकदमै इज्जत गरेर बोल्यौँ होइन। दाइ हजुर जहाँ देखे पनि नमस्कार गर्ने गऱ्यौँ होइन। म यो घरमा बेला बेलामा म आउने जाने बस्ने गर्थेँ दिदीसँग। मलाई कस्तो लाग्थ्यो भने होइन यो दिदीहरू सधैँ उदास देखिनुहुन्छ, यो बहिनीहरू सधैँ यस्तै उदास देखिन्छ होइन। हुन त अब यिनीहरूको भित्र कुरा त के छ त थाहा भएन सर हामीलाई होइन। तर लाग्थ्यो कि मलाई, मैले के सोध्थेँ भने होइन यो दिदीलाई मैले एकचोटि सोध्न पर्छ कि दिदी तपाईँ किन सधैँ यस्तो उदास देखिनुहुन्छ भनेर सोधौँ कि भन्ने मेरो मनमा लाग्थ्यो होइन। फेरि मैले के सोध्थेँ भने होइन दिदीले पनि फेरि बहिनीले के सोचेर मलाई यस्तो भन्यो भनेर फेरि दिदीले अर्कै फिल हुन्छ होइन।
उम्,
टेन्सन त त्यसै त भनिराख्नु भयो दिदीले मलाई एकदम दबाब छ, यस्तो छ उस्तो छ भनेर त दिदीले भनिराख्नुहुन्छ। फेरि अब हामीले पनि अब त्यो थाहा नहुँदै हामीले अलिकति कुरा चियो नपाउँदै त हामीले फ्याट्टै बोल्न त भएन नि, भयो कि नै ल भने त। अब त जब छोरीले नै मलाई बाबाले यस्तो गर्नुभयो भनेर यत्रो मिडियासहित यत्रो समाज गाउँ टोल जिल्ला सबैलाई थाहा हुने गरेर यत्रो पत्रकारहरू आइसकेपछि त हामीलाई बोल्नलाई त केही फरक परेन नि होइन र। अब यो बहिनीलाई यो दिदीलाई साथ दिनु भनेको त तपाईँ हामी नै हो होइन र।
उम्,
त्यही भएर यो बहिनीले एकदम पीडित छिन्। यो बहिनीलाई हामी सबैजना मिलेर, तर यो बहिनीलाई त हामीले साथ त छोड्दैनौँ, तर यो बहिनीलाई जहाँ जानुपर्छ जे गर्नुपर्छ, तर यो बहिनीको तर्फबाट हामी जहाँ गएर लड्न पर्छ हामी लड्न तयार छौँ। तर जुन यो घृणित व्यवहार गरेको बाबु छ, बाबु भन्न पनि घिनलाग्दो शब्द छ, उसलाई चाहिँ सजाय भनेपछि यस्तो दिनुसँगै कि हुन त हाम्रो नेपालमा यो फाँसीको काट्ने मार्नेको त हाम्रो सजाय छैन, तर पनि उसलाई जन्म कैद सदाको लागि त्यसको सकाल कसैले पनि नदेखोस् कि। यति ऊ बाहिर निस्क्यो भने त दिदीले नै भन्नुहुन्छ, यति ऊ बाहिर निस्क्यो भने त हामी ऊ हुन्छौँ, भएन भने यो गाउँमा भएको दिदीबहिनीहरूलाई सुद्धा त्यसले नराम्रो व्यवहार अथवा केही गर्न सक्छ। त्यही भएर यसलाई हामी सबै मिलेर कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर चाहिँ दिदीले पनि भन्नुभयो। हामी पनि त्यही अनुसार हामीले पनि के सोच्छौँ भने भोलि बिहान हाम्रो पनि छोरीहरू छन् होइन र। अब त्यत्रो उमेरको बाउले त आफूले पैदा गरेको छोरीलाई त उसले नराम्रो व्यवहार गर्यो भने त उसले त भोलि बिहान अर्काको बच्चालाई गर्न पनि त त्यसलाई त केही धक्का लागेन नि।
हजुर।
हो, त्यसैले त्यसलाई एकदम कडाभन्दा कडा सजाय दिनु होला। अझै पनि यो बहिनीहरूको लागि हामीलाई कहाँ जान पर्छ हामी जान तयार छौँ सर। तपाईँहरूले पनि हामीलाई साथ दिनु होला, हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। भएन भनेर हाम्रो यो बाणगङ्गा कति नगरपालिका वार्ड नम्बर 8 को यहाँको दिदी बहिनी हो, दाजुभाइ सबै हामी यो बहिनी पछि लाएर हामी अगाडि बढ्न चाहन्छौँ।
नगरपालिका 8।
अब तपाईँको समाजमा एकदमै यो त्यसले गर्दा, यो केसले गर्दाखेरि चाहिँ, यो घटनाले गर्दाखेरि तपाईँको समाजमा पनि बेइज्जत भएको छ, यो गाउँ पनि बेइज्जत होइन, कस्तो टाइपको गाउँ हो भनेर धेरै ठाउँबाट भनिरहेछन् कि।
एकदमै एकदमै। कपिलवस्तु जिल्लामा पहिलो रेकर्ड चलेको भनेको अहिले। त्यही पनि हेर्नु नि, यहाँ भएको बासिन्दाहरूको त यस्तो नराम्रो रेकर्ड त केही पनि सुनेको थिएन सर। हेर्नु कहाँ कहाँदेखिबाट आएको मान्छेले यस्तो व्यवहार गर्दाखेरि त अलिकति हामीलाई पनि होइन अथवा सुन्नेलाई पनि त कति नराम्रो भयो होला नि होइन र।
जस्तो तपाईँले सुरुमा यो घटना सुन्दाखेरि चाहिँ कतिको विश्वास लाग्यो कि आफ्नै बाउले छोरीमाथि यस्तो किसिमको काम गर्छ भनेर?
हजुर, मलाई त यस्तो लाग्यो सर। हेर्नु, म त्यहाँ एकजना दिदीको त्यहाँ घर ढलाइ थियो, हामी त्यहाँ ढलाइमा जाँदै थियौँ सर। यहाँबाट मेरो आन्टी जाँदै हुनुहुन्थ्यो। मैले सोधेँ, आन्टी हजुर कहाँ जान लाउनु भयो भनेर मैले सोधेँ। आन्टीले के भन्नुभयो भने, ओहो सिर्जना, त्यहाँ त नेवरले हेर्न आफ्नै छोरीलाई गलत व्यवहार गरेछ, बलात्कार गरेछ, त्यो केसले नेवरलाई त चौकीमा लिएर गयो नि भनेर आन्टीले भन्नुभयो। मैले के सोचेँ भने, अह यस्तो त हुनै नसक्ने व्यवहार कसरी गर्नुभयो होला त्यो दाइले, यति इज्जतदारी मान्छे, यति अनुशासनमा बस्ने दाइले यस्तो व्यवहार कहाँ गर्नुभयो होला र होइन होला आन्टी हजुर भरममा पर्नुभयो होला भनेर पनि मैले सोधेँ। अनि होइन, एकदम रियल्ली कुरा हो सिर्जना, आज त्यही भएर नेवरलाई लिएर गहन भनेर भन्नुभयो। त्यो खबर सुनेपछि मलाई एकदम झस्याङ्गै भयो, म एकदम चिसी भएँ कि त्यस्तो राम्रो छोरीहरूलाई त्यति इज्जत गर्ने मान्छेले बाबुले आज के व्यवहार गर्नुभयो होला र दाइले, त्यस्तो त होइन होला आन्टी भनेर मैले भन्दा पनि कस्तो विश्वास गरिदिनेछ भने। अनि म काम त्यहाँ ढलाई सिद्धाएर म घर आएँ। अनि घर आउँदाखेरि मैले दिदी कहाँ आएँ, दिदी रोइराख्नु भएको रहेछ। दिदी म त यस्तो यस्तो खबर सुनेको थिएँ हो र भन्दाखेरि दिदीले मलाई के भन्नुभयो भने, अँ हो बहिनी यस्तो यस्तो गर्यो भनेर भन्नुभयो। त्यस्तो सुन्दाखेरि मलाई यस्तो भयो कि ओहो यो त नसोचेकै कुरा भयो नि, यस्तो गर्नु होला जस्तो त लाग्नु थिएन मलाई त, यस्तो व्यवहार गर्न सक्नुहुने रहेछ दाइले। आज आफ्नै छोरी जेठी छोरीमाथि त त्यस्तो गर्नुभयो भने त भोलि बेला त उहाँहरूको त चार बहिनी बच्चा छ, छोरीहरू छ, भोलि बेला त हाकिममा पनि आउन सक्छ होइन र। हो त्यही भएर कडाभन्दा कडा सजाय दिनु होला सर। अब हामीले त के भन्न सक्छौँ र। दिदीको त कोही पनि छैन भनौँ। अब यत्रो वर्षसम्म दबाबमा यस्तो बनाएर राखेको रहेछ, अब आजसम्म बाबुआमाको साथ छैन, बाबुआमाको माया ममता के हो भन्ने दिदीलाई केही थाहा छैन। अब यस्तो बनाएर राखेको मान्छे यति पीडित भएर बस्नुभएको रहेछ दिदी। अब बाबुआमा भने पनि हामी नै हो, दिदीबहिनी भने नि हामी नै हो, अब हामी साथीभाइ भने नि हामी नै हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ।
तपाईँ पुलिस प्रशासनसम्म पुग्नुभयो जब उहाँलाई सबैजना जानुभयो त्यहाँ?
पुग्यौँ सबैजना गएर
सबैजना गयौँ, 2-3 गाडी थियौँ हामी।
हो र?
दुई तिन गाडी थियौँ हामी।
एक त हाम्रो सोमुवापट्टि पनि थियौँ, सोमुवापट्टि पनि गयौँ।
ए हजुर।
अनि सोमुवाबाट नै हामीले फर्स्ट यहाँको कुरा थाहा पाएको हो, नत्र हामीलाई त्यति थाहा पनि थिएन हो कि होइन। अब अर्का घरको कुरा नभएको पनि होला भन्नेमा गयौँ। अनि मान्छे पनि देख्दा डर लाग्दो, अब यता आउँदा पनि अब आँखा पनि एकदम राम्रै नगराउने, हिँड्दा पनि डरै लाग्दो, हेर्दा पनि हेर्ने थिएनौँ क्या हामी। जब त्यो गयो अनि त्यो दिदीले त पक्कै सोध्न पर्यो भनेर
हामीले त सर यता सुन्नु, यिनीहरूले पुलिस कार्यालयबाट प्रशासनबाट के निर्णय आएछ त्यो हामीलाई थाहा भएन। हेर्नु, जब रिपोर्टमा आएपछि आमालाई युज गर्ने छोरीलाई युज गर्ने मान्छेको त के थाहा, भोलि बिहान एउटै रिपोर्ट पनि आउन सक्छ होइन र, नआउन पनि सक्छ।
नआउन नि सक्छ।
जब त्यो यो बहिनीको रिपोर्ट आएपछि अनुसन्धान हुन्छ भनेर उहाँको सचिव उहाँको सरहरूले भन्नुभयो, त्यो रिपोर्ट आओस् नआओस् हाम्रो त्यो रिपोर्टसँग सोरखार भएन। जब उसको छोरीले नै मलाई बाबुले बलात्कार गरेको हो भनेर खुलामा बाहिर आएर भनिसकेपछि हामीले उसलाई छोड्ने कुरो त भएन। हामीले त एक छोड्दैन दुई छोड्दैन, हामीले त आन्दोलन गर्नै परे पनि हामीले त हेर्नु यो आन्दोलन त हामीले त जारी राखेकै राखेको गर्छौँ। हामीले एक सेकेन्ड पनि हामीले आफ्नो घरको जेसुकै बितोस् हामीलाई मतलब भएन, तर हामीले आन्दोलन त उठाउँछौँ उठाउँछौँ। यति यिनीहरूले मिलाएर यस्तो गर उस्तो गर यो गरौँ भनेर यिनीहरूले उ गरे पनि तर हामी यो चिजमा मान्ने छैनौँ। तर हामीले यति गराएर पनि यिनीहरूले यति भएर पनि त्यो मान्छेलाई बाहिर निकाल्ने कुरा गरेछन् भने हामीले यो गाउँबाट हामीले आउट गरिदिन्छौँ।
त्यहाँ पुगे पछाडि तपाईँहरूले कुराकानी गर्नुभयो कि गर्नु भएन उहाँसँग?
नै गरेनौँ हामीले त उसको त अनुहार नै हेरेनौँ, कुरा हामीले गर्दै पनि गरेनौँ।
हजुर।
मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ अङ्कल गएर कुरा गर्नुभएको रहेछ। मलाई चिया र बिस्कुट खान मन लाग्यो गणेशजी मलाई ल्याइदिनुहोस् भन्नुभएको रहेछ। उहाँले आफ्नो बाउले भनेर बाउले उहाँले लगेर खुवाउनु भएछ। अझै पनि उहाँले भन्नुहुन्छ अरे मेरो गल्ती छैन यस्तो उस्तो भनेर भन्नुभयो अरे। जबसम्म उहाँले दिदीले नै भन्नुभयो जबसम्म उसले आफ्नो गल्तीलाई स्वीकार गर्छ भने मैले खाना पनि पकाएर लैदिएर जान्छु, कपडाहरू पनि मैले धोइधाइ गरेर मैले पुऱ्याइदिन्छु। जबसम्म यति कुरा अगाडि आइसकेर बाहिरी भइसकेर पनि उसले अझै पनि कबुल गरेर मैले यो व्यवहार गरेकै होइन भनेर भन्छ भने पनि मैले उसको सकल पनि हेर्न मैले चाहन्न भन्ने दिदीले पनि कुरा गर्नुभयो। त्यस्तै हामीले पनि हुन त हो हाम्रो गाउँको मान्छे हो, गाउँ समाज होइन समितिमा काम गरेको मान्छे हो, दाजुभाइ जस्तो मान्छे हो, दाजुभाइ जस्तो भनेर पनि अब यो अवस्थामा उसलाई ठिठाएर त भएन हामीले, हो कि होइन भन्नु त हो।
हो, एकदम।
त्यही
यस्तो मान्छेलाई त कसरी सजाय दिने हो भन्ने गर्नु पर्यो।
पछि लाग्न पर्यो हामीले।
जस्तो मैले कार्यक्रमको सुरुमा तपाईँको मुखबाट चाहिँ के बोलेको थाहा पाएँ भने यहाँ उहाँको इज्जत चाहिँ अलिकति फरक थियो, समाजमा चाहिँ राम्रो तरिकाले होइन देखिनुहुन्थ्यो उहाँ चाहिँ,
बाहिर देख्दा चाहिँ एकदम इज्जतदारी देखिनुहुन्थ्यो क्या उहाँ।
एकदमै
सबैलाई राम्रो व्यवहार गर्नुहुन्थ्यो, बिग्रेको केटाहरूलाई चाहिँ सफार्नु भएछ, धेरै काम राम्रो गर्नुभएको रहेछ।
एकदमै सपार्नु भयो।
बाहिर देख्दा चाहिँ एकदम राम्रो।
एकदम राम्रो भन्नुहुन्थ्यो कि मलाई पनि, सिर्जना तिमी यति बोल्ने टाटीबाटी छौ, तिमीलाई त मैले समितिमा राख्न पर्ला, तिमी कति नम्बर वार्डमा पर्छौ भनेर मलाई सोध्नुहुन्थ्यो। त्यो दाइको व्यवहारहरू देख्दा, त्यो दाइलाई देख्दाखेरि अलिकति हस्किने व्यवहारहरू देख्दाखेरि ओहो दाइ त इज्जतदारी मान्छे नै हो, हामीले उहाँको कदर गर्नुपर्छ भन्ने सोच हामीलाई आउँथ्यो। तर आजभोलि त यति घिन लाग्छ कि सर, यति घिन लाग्छ कि यो नेहोरको शब्द नेहोर भन्ने शब्द निकाल्दा पनि उकालिन मन लाग्छ कि उकालिन्छ हेर्नु।
अब त्यो दाइ होइन, त्यो बुवा जसले चाहिँ छोरीमाथि जुन किसिमको काम गर्नुभयो होइन, नेपाली समाजमा नपस्ने खालको होइन, कुनै पनि समाजमा पस्दैन आफ्नो छोरीलाई आफ्नै बुवाले होइन, जन्म दिने बुवाले यस्तो काम गर्छ भनेर हामीले यो खबर प्रसारण गरिसकेपछि पनि धेरै ठाउँबाट भनेर भन्नुभएको छ कि यो पनि हुनसक्छ र विश्वासै गर्नुभएको छैन कि।
हजुर हजुर।
आफूले जन्म दिएको छोरीलाई पनि त्यस्तो व्यवहार गर्न सक्ने कस्तो बाउ हो भनेर मैले त चप्पलै थुतेर हिर्काइदिन्थेँ होला त्यसलाई, सामान्य भएको भए त। हुर्काउँदा बढाउँदा त छोरीलाई कति समय टाइम लागेको होला, आज त्यही छोरीमाथि नराम्रो व्यवहार गर्दा त्यो बाउको मन कस्तो भएको होला, छोरीको मन कस्तो भएको होला र त्यो बाउले कसरी त्यस्तो दुर्व्यवहार गर्न सकेको होला भन्ने लागिरहेको छ सर। तर म भन्न पनि सक्दिनँ यस्तो कुरा सुन्दै कि यस्तो कुरा सुन्दा बहुत दुखी नै भयौँ हामी गाउँ पनि।
गर्न पर्न त सबैभन्दा पहिला उहाँलाई मैले भेट्नु नै पर्ने आवश्यकता त निकै नपर्ला सायद, यति परिहालेछ र यति बोल्नै र भेट्नै परेछ भने पनि अब आदेशमा आएर बोल्ने कुरो त भएन होइन। जो पनि मान्छे एउटा इन्सान हो, राम्रोसँग सोध्ने भन्ने होइन। दाइ यदि हजुरले गल्ती नै गर्नुभएको रहेछ भने आफ्नो गल्तीको महसुस गर्दा ठिक हुन्छ होइन। जब बहिनीले यति कुरा हो भनेर यति बाहिरी खुलासा गरिसकेपछि तपाईँ अझै पनि किन गर्नुहुन्छ, किन मेरो यस्तो छैन भनेर तपाईँले आफ्नो गल्तीले किन लुकाउन खोज्नुहुन्छ दाइ, खुलासा भन्नु, किन यस्तो गर्नुहुन्छ तपाईँले भन्न त मनमा त लाग्छ, ए चप्पल उठाएर हानौँ कि के गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने मन त लाग्छ, तर के गर्नु अब खै, अब नगर्नु गल्ती गरिहाल्यो, गल्ती गर्नेलाई सजाय त
लिनै पर्छ।
दिनै पर्छ।
जस्तो त्यो नानीलाई घर त्यस्तो व्यवहार गरेको छ बाउले, तर मलाई आफ्नै छोरीलाई गरेको जस्तो लागिरहेछ कि अहिलेसम्म सर। हेर्नु।